उसले चाहिँ के भनेको, एक ठाउँमा रेस्ट गर भनेको भनेर भनेछ। रे उको रिपको अर्थ के हो भनेर कुमारले सोधेछ। उसले के भन्नु, रिप भनेको मरो भनेको, रिप भनेको मरो भनेको होइन नि त खासमा, होइन?
अँ त नि।
रिप भनेको त्यो होइन नि त। अनि फेरि कुमारले उत्तर दिएछ, रिप भनेको एक ठाउँमा रेस्ट गर भनेर भनेको भनेर भनेछ। अनि यिनीहरू कति चाहिँ छन् भन्ने कुरा यहीँबाट पत्तो लाग्छ कि अब यिनीहरूको कति नलेज छ यिनीहरूमा। यिनीहरूले पढाइको कुरा गर्यो भने तपाईँ रिसाउनुहुन्छ, म भन्दिनँ यो कुरा है। तर यो पढाइको कुरा गर्यो भने चाहिँ, गर्ने हो भने एजुकेटेड र अनएजुकेटेड यहीँबाट छुट्टिन्छ। उनीहरूलाई मैले एकदम डोमिनेट गरेर बोलेको होइन। उनीहरू धेरै, उनीहरू हुन त एक एजुकेटेड भए, कमन सेन्स अलिकति भएको मान्छे हो भने यसरी सोसियल साइटमा नाङ्गै हुँदैन थिए है। यिनीहरू नाङ्गो भए होइन, यो हिसाबले नै बुझिन्छ यिनीहरूमा कति एक्स्ट्रा नलेजहरू कति छ, यो मान्छेहरू कति पढे। म पनि होइन पढे लेखा, तर यस्तो के कमन सेन्स भन्ने, म्यानर भन्ने शब्दहरू भएन भने मान्छेले आफ्नो सेल्फ रेस्पेक्ट गुमाउँछ कि बहिनी, गुमाउँछ। यिनीहरूले गुमाए के।
उसलाई त्यो थाहा नै छैन क्या। मलाई यस्तो डर लाग्छ त्यो मान्छेको भोलिको लाइफ देखेर होइन मलाई।
त्यो दुईजनाले ल ठिक छ, देविकाले त राम्रो उत्तर दिनु सकेन। रे रिप भनेको मर भनेको के भनेर भनेछ उसले, त्यो युट्युबमा छ, लास्टमा अलिकति हालेको छ। अनि त्यो भनेको त्यो होइन, एक त देविकाले भनेको त त्यो त हुँदै भएन, रिप भनेको त्यो हुँदै भएन। अनि फेरि उसले कुमारले फेरि उत्तर दिएको रिप भनेको चाहिँ एक ठाउँमा रेस्ट गर भनेको भनेछ। फेरि कुमार पनि कति एजुकेटेड रहेछ भन्ने मैले त्यहाँबाट नि छुट्याएँ, मान्छेहरूलाई यहीँबाट छुट्याइन्छ कि बहिनी।
यत्तिकै यत्तिकै त्यही त नि, त्यत्तिकै हो क्या, त्यत्तिकै त्यो हचुवाको भरमा बोलेछ ओरेछ, अलिअलि टट्याङ फट्याङ गरेछ होइन। अनि त्यो डोमेस्टिक भायोलेन्समा हालिदिन्छु भन्छ।
अरूले उचालेर पनि यिनीहरू बिग्रेको हुन् खास भन्ने हो भने।
अँ, त्यहाँ मलाई थाहा छ कि राम्रोसँग त्यहाँनिर उचाल्ने थियो अस्ति नै।
अब देविका चाहिँ देविका चाहिँ अब मसँग पनि त्यो तपाईँलाई त केही भनेको छैन महारानी भनेर भन्छ है, मेरो लाइफमा दुईचोटि भयो केही भनेको छैन भनेर भन्छ उसले। तर पनि मैले चाहिँ उसलाई एकदम पोजिटिभली, मैले जस्तो मिना ऊ पनि खास भन्ने त्यस्तै नै हो।
भन्छ किन नभन्नु, मैले कति सुनेको छु भन्छ।
मैले चाहिँ सुनेको छुइनँ, फेरि म चाहिँ सुन्दिनँ कि जाँदिनँ नि त, थाहा छैन नि मलाई।
मैले फेरि सुनेको छु। मैले त सुनेको छु। ए तपाईँको क्यारिकेचर गर्दै यहाँ यस्तो फेटा बान्ने, ए यस्तो भन्छे भनेकी थिए होइन, भन्छे त्यसले नभन्ने होइन।
अँ।
मैले रेकर्ड, अब म त रेकर्ड सेकर्ड गर्दिनँ, त्यो चाहिँ मलाई रेकर्ड गर्नेतिर नलेज पनि हुँदैन, त्यो याद म पहिला पहिला रियल आइडीबाटै हेर्थेँ कि। अनि भन्छे त्यसले भन्छे कुरा काट्छे, सबको कुरा काट्छे, उता रोमा सिस्टरको नि काट्छे, उता मिना सिस्टरको नि काट्छे होइन, काट्छे।
उम्,
उसले नकाट्ने होइन, उसको मैले एक एक उस नत्र भन्ने म सुरुबाटै तिनीहरूको काण्ड हेरेको भएर त मलाई अहिले यो पुरै डिपली थाहा भएर त मैले बोल्न सकेको छु नि, नत्र म बिचमा छिरेर म के बोल्छु त नि, बिचमा छिरेर म कहाँ
हो त। ओइ अब मलाई त नि सुन न, कति कुराहरू स्टोरीहरू कति भन्न पनि पर्दैन हौ। हुन त म यस्तो खतरनाक हुन्छु भन्दिनँ कि मलाई कति स्टोरीहरू अल्प अल्प मैले युट्युबको पुरा भिडियो हेर्नु पर्दैन, उसले बोल्न खोजेको के हो र ऊ कसरी बोल्यो भन्ने कुरा चाहिँ एटलिस्ट मलाई त्यो चाहिँ मसँग छ हौ।
अँ। म फेरि यिनीहरू फ्रेन्डसिप हुँदा यो मिना सिस्टर र त्यो ऊ देवीको फ्रेन्डसिप हुँदा म थिइनँ।
नाम चाहिँ भन्दिनँ अरे, प्रियाले भनेको मेरो नाम चाहिँ भन्दिनँ अरे, मलाई ठोकिरहेको हुन्छ अरे।
अँ, अँ। म थिइनँ। जब यो उता गएर त्यो कतार गएपछि त्यो कन्ट्रोभर्सी सुरु भयो नि, हो त्यहाँबाट चाहिँ म स्टार्ट मैले हेर्न थालेको।
अँ।
अनि
सुन है, पहिला सुरुमा कतार जाँदाको स्टोरीमा चाहिँ मैले अलिकति कहाँ कहाँ देख्दाखेरि क्लिप्सहरू हेर्दाखेरि चाहिँ मैले हेर्दिनँ थिएँ। भगवान कसम, मेरो छोरीको कसम, न मैले मिनाको लाइभ हेर्थेँ, न मैले यो मिनाको सौदाको लाइभ हेर्थेँ, म छिद्रेनीको कहिले हेर्दिनँ थिएँ है। मैले जब जब कहाँ चाहिँ मलाई फिल भयो भने अलिक बेसी अब पछि सुन्यो नि त, अब किन यो मिना चुप लाएर बसेको छ भन्ने खालको चाहिँ भएको थियो। तर म कोट्याएर हिँड्दिनँ थिएँ कि मेरो मनमा चाहिँ त्यो थियो, अरे यार बुढै खोसेर लग्यो, किन चुप लाएर बसेको छ मिना भनेको।
म पनि हेरिरहन्थेँ।
मिनाको पनि कर्तुत त पछि आयो, भरतसँग लभ रहेछ हो।
उम्, उम्,
त्यस पछाडि म बोलेको ल ठिक छ, भरतले लग्यो, अब मिनाले कुमार पनि त खोजेको छैन नि त, लैजा ठिक छ, बुढो लगेस् केही भएन, मेरो पनि बुढा थिएन, 11 वर्षसँगै बसेको थिएँ, पाउने अधिकार त पाउँथ्यो कि कानुनी रूपमा, तर मिना चुकिसक्यो नि त।
उम्, उम्,
अब मिना त चुक्यो नि त, अर्कोसँग लागेको कारणले चुक्यो, उसले खोज्न अधिकार पनि छैन र उसले खोजेन पनि।
उम्।
थाहा थियो उसको मेन्टालिटी यो थियो होला कि म एक दिन कुमारलाई छोड्छु।
तर त्यो पनि होइन, तर त्यो पनि दिमाग पुऱ्याउने हो भने केटा दुई हामी दुईजना बिच साथीको नाता मात्र छ, त्योभन्दा बढी छैन भन्यो भने सर्लक्क कानुनले दिन्छ क्या। यिनीहरू आफै उ गरेका हुन्। तपाईँको साथी भन्न, साथी भनेर मिल्न पायो के, साथी भन्न पाइयो क्या। साथी साथी बिच जे पनि हुन्छ नि, चाहे सेक्स होस् चाहे जेसुकै होस् होइन, हामी साथी हो भन्नु पाइहाल्छ नि। कानुनी रूपमा साथी साथी बिच जे पनि हुन पायो क्या। तपाईँ दुईजनाको मन मिलेर हुने कुरा त हो नि त्यो भनेको, होइन?
हो त नि।
हो, त्यो मन मिलेर हुने कुरा। हामी साथी साथी हो, हामी साथी हो, हामी बिच त्यस्तो हामी बिच जे भए पनि जस्तो भए पनि हामी साथी साथी हो मात्र भन्दै यति वर्डले पनि धेरै कुरा जित्छ क्या। तर अब उनीहरूले गल्ती गरिसके, त्यो भइसक्यो, अब प्रमाणहरू निक्लिने ओर्लिने हुन्छ होइन। तर मैले भन्न खोजेको कुरा चाहिँ के भने, मैले तिनीहरू दुइटैकोमा हेर्थेँ, कमेन्ट गर्दिनँ थिएँ। जब त्यो मान्छे झ्यालझ्यालमा राखेर बाँसे नि, खोस्ने पनि आफै, अनि चोर्ने पनि आफै, झ्यालझ्यालमा राखेर बाँच्ने पनि आफै, अनि जसको पोइ चोर्या छ त्यसैसँग मात्रै त्यसैको मात्र कुरा गरेर खैरो खन्ने पनि आफै। त्यो चाहिँ मन नपरेको क्या। चोर्यो त लिग्यो त लिग्यो, आयो भेना आयो, हामी दुईजनाको मन मिल्यो, तैँ नि उता लागि सब ठिकै छ, मैले मेरो नि सहारा उसले नि हामी दुईजना बिच मन मिल्यो, अब छोड्दै आफ्नो गरी खाम भनेर ऊ चुपो लाएर मान्छेले बे गरेर भागेर हाइड हुन्छ नि, लुक्छन् नि, हो त्यसरी बस्दै भए टन्टै साथ।
त्यसरी बसिदिएको भए हुन्थ्यो कि साँच्ची भन्यो भने देविकाले यति गरेको भए उसले जित्थ्यो, सबै कुरा जित्थ्यो।
ए ठुलै राम्रै काम गरेछु, राम्रै काम गरेको अँ के
आमामामा कस्तो प्राउड हो भनेको के, समाजलाई खलबल गरेको छ, समाजमाथि नै साँच्ची भन्यो भने त एउटा खराब त एउटा समाजै खलबल भएको छ नि यो कुराले त।
राम्रै काम गरेको जस्तो के। अनि समाजलाई नै विकृति भयो नि त। म मेरो अब साथीलाई नै विश्वास गर्दिनँ त्यस्तो बनाएँ म मेरै दिमागमा भनेपछि राम्रै काम गरेछु मैले त, ए मेडलै हासिल गरेँ जस्तो टाइपकोले त्यसले झ्याल झ्यालमा राखेर बोल्न थाले सित्थुक तेरो।
हो, तिमीलाई पनि यही कुराले रहेछ अब, मलाई पनि यही कुराले हो।
अनि बल्ल मलाई रिस उठ्न थाल्यो हो क्या।
आफूले गल्ती गरेको छु भने रियलाइज गर्ने, आफ्नो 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 गल्तीलाई रियलाइज गरेर चुप लागेर बसेको भए देविकाले जित्थ्यो के। जोसँग गएको छु, जोसँग मेरो नाम जोडियो र जोसँग मेरो भविष्य बिग्रियो, यो मान्छेसँग म प्याचअपमा बस्छु, म साथमा टुगेदर जान्छौँ, हामी गइन्जेल जान्छौँ, not sure होइन।
होइन।
अनि चुप लागेर बसेर चाहिँ पाउने, आफूले पाउने फेसिलिटी लिने, अनि आफ्नो पाउने आफ्नो फाइदाको लागि हिँडेको भए पनि हुन्थ्यो। अर्काको पोइ दुई दुईवटाको पोइ खोसिसकेपछि फाइदाकै लागि हो भन्ने त सबैले बुझेको र ऊ पनि फाइदाकै लागि गएको हो है। अब तर त्यही सार्की, त्यही कुमार सार्कीको उसले फाइदा आफूले 1000 लिने, आफूले काम गर्ने 1200 1500 2000 2500 रियल जति 5000 कमाए पनि आफ्नो पकेट भर्ने र आफ्नो छोरा सम्झेर देविका बसेको भए धेरै जित्थ्यो। तर उसले चाहिँ यस्तो प्राउडली आयो कि जीवनमा कसैले केही गरेकै छैन, मैले मात्रै अचिभमेन्ट गरेँ जीवनमा, मेरो सबैभन्दा ठुलो गोल पुरा भयो जस्तो खालको सानपति देखाउँदा मात्रै हो कि यो बोल्न परेको।
उम्, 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 त्यो अर्काको कमाइ खाएर कहिले, त्यो अर्काको कमाइ खाएर कहिले गोल पुरा हुने? त्यो कुमारले पनि जानी जानी काम गर्न नदिएको के गर्न
ल भलै, ल भलै के, ल भलै अर्काकै पैसा खानलाई गएको छु भन्ने उसलाई थाहा छ नि त, हामीलाई त थाहा छैन देविकाको भित्र के छ, हामीलाई थाहा छैन। तर एटलिस्ट भलै मैले कुमारको सम्पत्ति खानुलाई गएको हो भन्ने भए पनि कुमारकै सम्पत्ति खाएर चुप लागेर बस्ने, आफ्नो काम गर्ने, 12 घन्टा ड्युटी दिने, 8 घन्टा ड्युटी दिने, घरमा आउने, कुमारको पैसामा खाने बस्ने, छोड्दे मैले कमाएको मेरो हो भन्ने, बच्चाको लागि भविष्य हेरेर चुप लागेर बसेको भए सबै कुरा सर्ट आउट हुन्थ्यो कि यो।
जानी जानी हो क्या, जानी जानी। होइन, यस्तो हो, यस्तो हो कि त्यो कुमारले पनि जानेर बुझेर त्यसलाई काम गर्न नदिएको हो कि। काम गरेपछि त्यो बासिहाल्छ, मैले यति कमाउँछु र उति कमाउँछु भनेर बाँच्न थालिहाल्छ। कमसेकम काम गर्न नदिएपछि त ऊ कुमारको अन्डरमा त छ नि ऊ, होइन?
यो त दिमागै घुमेको थिएन मेरो त। त्यो आइमाईको कुरा नि के गर्नु हौ, छि मनको माया यस्तै हो होइन हौ। यो कुरा आउँछ, यिनीहरू छन् अहिले कन्ट्रोभर्सीमा, म पनि जोडिएको छु, मलाई पनि कहाँ न कहाँ जोडे हेर केटाकेटी हो। मलाई चाहिँ यत्रो ठुलो बिग इस्यु चाहिँदैन, मलाई सानो सानो कुरामा कोट्यायो भने पहिलो कुरा तिमीहरूलाई अर्चोटि मैले क्लियर गरेको छु, यिनीहरूले मलाई तानेको हुन्, म यिनीहरू सबैको भलो चिताउने मान्छे नै हो कि। म चाहिँ मैले जहाँ गल्ती देखेँ म त्यहाँ बोल्ने मान्छे मात्रै हो।
मान्छे नै हो। म चाहिँ मैले जहाँ गल्ती देखेँ म त्यहाँ बोल्ने मान्छे मात्रै हो।
फेरि यिनीहरूले जोडे, मलाई इको आयो है, साउन्ड आयो, त्यस्तो हो। के भयो रे दिदी? केही भएको छैन, कुरामा कुरा आउँछ नि, आयुषमा केही भएको होइन कि यत्तिकै कुरामा कुरा गरेको, के गर्दा राम्रो हुन्थ्यो यिनीहरूले भनेर कुरा गरेको।
कुरामा कुरा आउँछ नि, आयुषमा केही भएको होइन।
यिनीहरू केही त्यस्तो भयो भन्नु खोजेको होइन, तर हामीले चाहिँ के भनेको भने देविकाले यसो गरेको भए हुन्थ्यो, मिनाले त अब मिनालाई त अब जति उसले गल्ती गरे भन्दा पनि एकदमै धेरै कि कहाँ कहाँ यसले त कहाँ कहाँ लपेटै लपेटे कि,
यसो गरेको हुन्थ्यो। मिनाले त अब मिनालाई त अब उसले गल्ती गरे भन्दा पनि एकदमै मिनाले त
धेरै कि कहाँ कहाँ यसले त कहाँ कहाँ लपेटै लपेटे कि।
गल्ती गरे भन्दा पनि एकदमै मिनाले त
डबल इको आयो, मैले अब यसलाई म्युट गरिदिएँ। के भएको अब त? अनि तिमी निस्क अनि आऊ।
खाना खानुभयो नाना?
छैन खाएको नानी, भर्खर खराको ड्युटीबाट बसिरहेको छु म पनि, ड्युटीमा पनि लाइभै बस्छु। ड्युटी रातभरि सुतेँ नि त, अनि म पनि निन्द्रा लागेको छैन, अनि बसेर तिमीहरूसँग कुरा गर्दै बसिरहेको छु दुमदुम्ती एक्लै। यिनीहरूले टपिक्स ल्याएका छन्, टाइम पास चाहिँ मलाई नै भएको छ, मलाई चाहिँ नजोड भन्छु, फेरि फेरि बिच बिचमा जोडो भन्छन्, सबैले भन्छन्, मेसेज गर्छन्, यसो यसो भन्छन्, दिदी तपाईँको नाम चाहिँ लिन्न भन्छन्, दुनियाँ भन्छन्, यसो गर्छन्, घुम्टो लाउने भन्छन् भन्छ। अनि घुम्टो लाउने त हो, के गर्नु हो गेडी हो, त्यही घुम्टोले मेरो परिवार पालेको छु। तिमीहरू जस्तो साथीको पोइ खोज्न पाइनँ, तिमीहरूको जस्तो दुनियाँ गर्न पाइनँ मैले, र पाइनँ होइन चाहिनँ, चाहेको भए त म पनि बाल्कोनी भएको घरमै बस्थेँ होला।
चाहिन हो, त्यो नचाहेरै हो।
नचाहेर चाहेको भए तिमीहरूभन्दा त 10 गुणा पटाका थिएँ हौ म, थिएँ होइन अहिले पनि छु, तिमीहरूभन्दा कमीको चाहिँ भेट्दिनँ।
अनि अनि हो।
तिमीहरू रङ्ग न ढङ्गको नलाउनु जाने नखानु जाने त तिमीहरू त यत्रो ठुल्ठुलो सानपति देखाउँछौ, चाहे भन्दा म त कत्रो कत्रो सानपति देखाउँछु नि म त।
हो।
चाहन्न र पो त आफ्नो जागिर भन्नुलाई डराउने मान्छे, आफ्नो जागिर भन्यो भने सबैले घमण्डी भयो भन्छ भनेर आफू मेरो जागिर शुद्ध भन्दिनँ म लाइफमा, कहिले भन्दिनँ म।
हजुर।
किरीमाहरू आफ्नो जागिर भन्न पनि चाहन्न के म, भन्दिनँ, भन्नु पनि छैन मलाई। मान्छेले जतिसुकै पैसा कमाए पनि मरेर लाँदाखेरि लाने भनेको केही पनि छैन। कसैले पैसाको घमण्ड त्यत्रो लालच, जिन्दगी चलाऊ, बिहान बेलुकी खान पुगोस्, बस्नलाई एउटा टहरा होस्, त्यही नै हो सम्पत्ति,
त्यही त हो नि।
त्यति नै हो, त्यहाँभन्दा अरू केही पनि छैन। दिजु उठाउनु पर्यो अब सिङ्गल, अब भएन सिङ्गल
त्यो फलेको हाँगो सधैँ लुट्छ भनेको त्यही त नि।
हुनु न, तपाईँलाई जान्छु नि नभनिकन गएछु।
बसेर। साँझ अब पख न बाबु पख, साँझ मेरो भाइले आएर उडाउनु पर्यो दिदी, अब सिङ्गल बसेर भएन भने उडाउँछु भाइ उडाउँछु, अर्काको स्वास्नी हो, पोइसँग राम्रो नभएको म पनि त्यस्तै हो, म पनि तिनीहरू जस्तै हो, मिना जस्तै हो, देविका जस्तै नै हो म पनि, त्योभन्दा कुनै गतिलो भन्दिनँ। मेरो पनि अनफर्चुनेटली जिन्दगी यस्तै भयो, मैले चाहेर होइन। तर म अब अर्को बनाएँ भने सोचेरै बनाउँछु। यदि मैले गलत तरिकाको मान्छे चुज गरेँ भने, यदि यो टिकटकमा कन्ट्रोभर्सी आयो भने तपाईँहरूलाई म हात जोडेर म जे जे छ क्लियर तपाईँहरूलाई भनिदिन्छु। यदि म गलत हो भने तपाईँले मलाई गलत भन्नुहोस्, म सचिन्छु, म सही नै सही गरेको छु चाहिँ भन्दिनँ फेरि म। होला मायामा जे पनि हुँदो रहेछ नि त।
हो।
अब मिना जस्तो केटीले ऊ भरते जस्तो 8000को फेसियल गरेर त उसले मान्छे बनायो। मिनाले भनेको होइन, मिनाले भनेको होइन,
अनि
हो हो।
8000को फेसियल गरिदिएको, 8000 फेसियल गरेको भरतै त त्यस्तो छ। अनि मायामा के हुँदैन रहेछ त? मेरो पनि होला नि एउटा आँखा फुटेको, दुइटै आँखा छ भन्दै बस्छु नि म पनि।
त्यस्तो त हुँदैन तपाईँको त। तपाईँ भनेको कहाँ?
सुन त, अघि कहाँ गएको तिमी? नढाँटी भन त, उता गएको हो?
म तपाईँ बाहेक त म यतिखेर भएछु, तपाईँ बाहेक त म कसैकोमा ताने पनि जान्न म।
ओइ जोना,
मलाई तपाईँ भए पुग्छ, अरू चाहिँदैन।
यस्तो पनि छ नि, हेर त साथी हो, यो मैले त्यतिकै कमाएको, टिकटकमै कमाएको साथी हो। हेर है सुन त, म कुनै कसैलाई म 100% फिक्स दिन्न।
मलाई
सुन यहाँ एउटा कुरा, यदि मेरो भोलि कन्ट्रोभर्सी आयो भने म बार बारमा भन्छु, यदि आयो भने म तपाईँहरूलाई हात जोडेर मेरो क्लियरिफिकेसन दिन्छु। मलाई को कोले के के भन्छन्, कहाँ कहाँ भन्छन्, सुन्नुहोस्, आएर मलाई भन्नुहोस् दिदी यसो भन्दैछ, म तिमीहरूलाई एक एकलाई उत्तर दिन्छु, सकिनँ भने सरेन्डर गर्छु। त्यही होइन त सुन त।
तपाईँले उत्तर दिनै पर्दैन, उत्तर हामी दिन्छौँ। हामी तपाईँ कस्तो भनेर हामीलाई थाहा छ। भन्नुहोस् र बोलोस् मात्रै र त्यसलाई त सात पुस्ताले पुग्ने गरेर मै भनिदिन्छु नि। अरूको किन पिर गर्नुहुन्छ? मलाई ल्याउनु न, म भन्छु। अरूको बारेमा बोल्ने नबोल्ने मतलब छैन।
ल
तपाईँको बारेमा अझै पनि भन्नुहोस्, तपाईँले यस्तो नभन भन्नुहुन्छ नि, म त्योभन्दा डबल भन्छु।
म पनि कहाँ भगवान हो त, मेरो पनि गल्ती छ, कति गल्तीहरू छ जीवनमा, गल्ती गरिन्छ नि आमा, मान्छे हो नि, गल्ती मैबाट हुन्छ, मान्छेबाटै हुन्छ नि हौ।
गल्ती त गल्ती कोटायो भने त हाम्रो पनि कति छ, मान्छेले हामीलाई पनि राम्रो भन्छ भन्ने छैन, हाम्रो पनि छ।
त मलाई नि नाना मन परेकै हो है।
Thank you miss Nepal. म चाहिँ साँच्ची हो, म कसैको राम्रो बन्नको लागि म झुट कुरा बोलेर कसैको प्यारो बन्न छैन मलाई यो टिकटक।
मैले भने त मलाई लिम्बू भनेपछि यति मनपर्छ कि, तर लिम्बूले नै मलाई धोका दियो, तर पनि म लिम्बू नै मनपर्छ।
अमै त बिचरा
मलाई त लिम्बू नै मनपर्छ, जतिसुकै भन।
उता फेरि झगडा भयो कोसँग? सिमी SMI Simi एक्सेप्ट गर्नु गरिहाल्छु नि, पठा न यहाँ चाहिँ। अब यहाँ पठा त, रिक्वेस्ट पठाउनु पर्यो नि। हेर केटी हो, मेरै बुढा भएको भए त झन् कस्तो दमले बोल्थे होला नि सुनिता। म कति कुरामा चुकेको छु र त म यसरी बोल्छु, तर मेरो बुढासँगै भएको भए त म यसरी बोल्नु पनि सक्दिनँ थिएँ होला नि सुनिता। फेरि मलाई त त्यस्तो लाग्छ कि
हामी त्यस्तै त बाध्यतामा पर्छौँ नि त।
मलाई त उसैको लेसनले, उसैले दिएको लेसनहरू हो नि त यो। यदि उसँग सँगै भएको भए या त म मेरो बुढो साथमै भएको भए उसलाई कति कुरा विचार गर्न पर्थ्यो होला मैले बोल्नलाई है। म अहिले तपाईँहरूलाई के भन्छु, हर कुरामा इन्सपिरेसन, मैले यस्तो यस्तो भोगेँ भनेर म कति लाइभमा बसेर कराउँछु है, नगर तिमीहरूलाई यो दुःख नहोस् भनेर दिदीबहिनीलाई कति भन्छु है म।
हजुर। सब।
पठाएको छैन, के भयो अब यसले के भएछ, मिल्दैन त हौ। अब अहिले रिक्वेस्ट पठाएको छ अरे, मैले पठाउने अप्सनै देखाउँदैन। तिमीले मलाई रिक्वेस्ट पठाउ त, म तिमीलाई फलो गर्छु, फलो ब्याक देऊ त, अनि चाहिँ हुन्छ कि। कसले तिमीलाई पठाएको छु, छैन, भएकै छैन, देखाएकै छैन यहाँ। नि के भएको, सायद कसैले रिपोर्ट गरे जस्तो छ। मेरो चाहिँ फेरि आइडी अलिक स्ट्रङ भएर होला, त्यति धेरै रिपोर्टहरू एक्सेप्ट हुँदैन है। फेरि मेरो लागिमा कति लाग्यो होला सुनिता, मेरो आइडी खानलाई कति पछि परेका छन् होला भगवान्।
अहिले रमा सिस त्यही भएर कराइरहनु भएको थियो। अघि म झुलुक्क जाँदाखेरि मिना सिसले नभन्नु भन्दैछ, रमा सिस म भन्छु भनेर कराइरहनु भएको छ।
अँ ए उसलाई त केसै हाल्ने के त के के भन्यो अरे नि त उसलाई पनि बिचरा। छ्या। अब ए यहाँ खोइ यहाँ भएन है तिमी आउनुलाई, मैले तिमीलाई नै खोजिरहेको छु, पठाएको छु भन्छ, हुँदै हुँदैन।
मलाई त अरूको अरूले जे भन्, तपाईँलाई जे भने पनि मलाई विश्वास छैन।
आयो आयो, अब आयो।
तपाईँलाई जति।
मेरो पनि म खुलेर भन्छु अझै पनि कि मेरो सम्बन्ध मेरो आफ्नो हस्बेन्डसँग, श्रीमानसँग त्यति राम्रो रिलेसनसिप ठिक छैन, त्यति राम्रो छैन नै भन्छु म।
उहाँ म।
डिभोर्सी चाहिँ होइन, स्टिल मेरो रिलेसनसिप कम्प्लिकेटेड छ, म खुलेर भन्छु।